यति ठुलो क्षति, यो त हामीले कल्पना गरे भन्दा पनि धेरै बाहिरको क्षति छ, धेरै बाहिरको क्षति छ यो त। मेरी आमा ऐट कस्तो लेदो सरीको बगेर आएको होइन यो, कस्तो यो फेरि एकैछिनमा कसैलाई यो दुईचोटिबाट तिनचोटि सास फेर्दाखेरि माथि देखेको तल आइपुग्छ कि आउन पर्ने। साह्रै धेरै क्षति, मान्छे साह्रै धेरै मरे। भगवान्, सरकारले सक्दो कोसिस गरेर मान्छेको उद्धार गर्ने काम गर्नुपर्छ, डेफिनेटली गर्छ नै होला होइन। तर भुइँ नै मलाई त रिङ्गटा लाग्यो, उठेको कहाँसम्म हो त्यो मान्छेहरूको है। मैले चाहिँ म जन्मेर यत्रो भएँ, म 43 पुगेर 44 लागेँ, मैले आजसम्म मेरो आँखाले यस्तो देखेको छुइनँ, यो नदेखिकन मर्नु परोस् कि म चाहिँ यस्तो हेर्न सक्दिनँ। मैले भोगिनँ, मेरो ठाउँतिर यस्तो भएको छैन, यो नदेखि मर्नु परोस्। कस्तो जिउनै जिरिङ्ग भयो देख्दा, मान्छे चिच्याएको देख्दा त सको सको सबै सकेर छोड्यो। सानो प्राकृतिक प्रकोप भन्दा ठुलो विपत्ति भन्दा ठुलो अर्को केही छैन कि, केही छैन। न अगाडि जानकारी हुन्छ है, बाढी पहिरो भुइँचालो यिनीहरू त बैली यिनले त के के गरेर छोड्ने भने आज भगवान्। कतिका सपना के भयो, कतिका आफन्त होलान् के होला, मान्छेहरू भेटिने हो होइन। धन त केही छैन, सबैभन्दा पहिला जन चाहियो। के खालको दिन रहेछ हौ आज त। मैले भने नि मेरो त ओछ्यानमै जिउ कामेको के यो देखेर। मेरो त टाउको दुख्न थाल्यो यो हेरेर त। भगवान् के भन्नु, भगवान्ले के के लेखेको भन्छ, कसरी आएको त्यो बाढी पनि छैनन्, गाडी साडी घर केही छैनन् भगवान्, के भन्नु। चितवनतिर पनि प्रहरीले माइकिङ गर्दै हिँड्दैछन् है, सबैले आफ्नो आफ्नो घरतिर फोन गर्नुहोला भनेर, सुरक्षित हुनुहोला है। यसको छेउछाउतिर कता कता हुनुहुन्छ यो भोटेकोशीले कता कता भेट्ने हो, सुरक्षित बस्नुहोला, केयरलेस नगर्नु। मेरो आमा मेरो चाहिँ दिमाग खराब भयो, मेरो चाहिँ दिमाग खराब भयो है, के भन्नु। त्रिभुवन त्रिशुली मावि पूर्ण रूपमा क्षतिग्रस्त। अधिकांश विद्यार्थी चाहिँ प्रार्थनाको समयमा घर फर्किँदै गर्दाखेरि सम्पर्कविहीन भनेपछि कल्पना गर्नु एकचोटि यहाँ कति विद्यार्थी हराएका छन् होइन। भएन, गोर्खाबाट गोसाइकुण्ड जाँदै गरेको बस बगाएको छ, त्यहाँ 35 जना भन्दा बढी छन्। यस्ता मान्छे यति धेरै हराएका छन् नि। मैले सुरुको भिडियोमै भनेको थिएँ, यो चाहिँ कल्पनादेखि बाहिरको हो कि यो भनेको भएर हेर्दै जानु होला सङ्ख्या यसको होइन। योभन्दा विपद र आपत नेपाललाई पर्ने ठाउँ छैन। म नेपाल सरकारसँग दशमलाई जोडेर बिन्ती गर्छु, यो मेरो कुरा जसरी पनि नेपाल सरकारले सुन्नुपर्छ। यो घडीमा भनेको सबैभन्दा ठुलो कुरो घाँस बाँसको कुरा आउँछ। अब बस्नुपर्ने हुन्छ, त्यहाँका पीडितहरू जति छन् त्यहाँ घरबार बिन भएका मान्छेहरू खानुपर्छ, लाउनुपर्छ। कसैका जिउमा लाएको लुगादेखि बिच केही छैन, केही छैन। लाखो एक सरो लुगा लाएर निस्केका छन् त्यहाँ मान्छेहरू। भगवान्ले हात थापिदिएका थामिदे बाँचे होला, नथामिदे छैनन्, बगायो लगो कहाँ छैन। म हात जोडेर बिन्ती गर्छु, हामी नेपाली नागरिकले पनि एउटा दायित्व, हाम्रो पनि एउटा दायित्व छ, हामीले पनि एउटा भूमिका निभाउनुपर्छ। सरकारले मात्रै गर्न सक्दैन, यति धेरै देशमा ऋण छ भनेर साध्यै छैन। बाँस र कपासको जरुरत पर्छ, खानाको जरुरत पर्छ यो मान्छेहरूलाई। त्यो हाम्रो नेपाल हो, त्यहाँका मान्छे हाम्रा मान्छे हुन्, हामी हौँ। त्यहाँ कोही न कोही आफन्त सबैतिरबाट छौँ। यो घटनाले यहाँ हेर्दै जानुलाई यतितिरका मान्छे परिरहेछन् यो घटनामा भनेर साध्यै छैन। 291 जना त विदेशी पर्यटक परिसकिरहेछन्, नेपाली मात्रै होइन, कन्ट्याक्ट बिन छन् उनीहरू। हेर्नु, हामी चाहन्छौँ, हामी जति पनि विदेशमा छरिएर रहेका नेपालीहरू छौँ, हामी हाम्रो देशलाई सहयोग गर्न चाहन्छौँ, हामी हाम्रो सरकारलाई सहयोग गर्न चाहन्छौँ। म बिन्ती गर्छु, एउटा खाता खोलौँ, एउटा खाता खोल्नु होला, यही रसुवाको यो बाढी पीडित यही भनेर एउटा खाता खोल्नु होला। हामीलाई एकाउन्ट नम्बर दिनु, हामी जति सक्छौँ हामी मन खोलेर सहयोग गर्छौँ, हामीले सहयोग गर्नुपर्छ। किनकि त्यो नेपाल हो, त्यो नेपाल चाहिँ हाम्रो हो कि त्यहाँका मान्छे हाम्रा हुन्, तिनीहरू भनेकै हामी हो। यो घटना भोलि मेरा ठाउँमा पर्छ, भोलि अहिले त्यहाँ परेको छ, भोलि पूर्वमा पर्ला, भोलि अन्त कतै पर्ला, जहाँ पर्ला हामी नेपाली हौँ। यहाँ पार्टीको कुरा आउँदैन, यहाँ जातको कुरा आउँदैन, यहाँ धर्मको कुरा आउँदैन। मलाई मेरो शत्रु नै किन नहुन् त्यो ठाउँमा, तर म सहयोग गर्न चाहन्छु। हामीले सहयोग गर्नुपर्छ कि एक थुकी सुकी 100 थुकी नदिए हुन्छ। हामीले इभन इजरायलबाट मैले 50 रुपियाँ मात्रै सहयोग गरेँ भने पनि अहिले फिलहाललाई 50 भनेको 2500 रुपियाँ हो। यो धेरै पैसा हो। म जति सक्छु म सहयोग गर्छु। संसारभरि छरिएर रहेका नेपालीहरू, नेपालमा जति पनि हुनुहुन्छ कर्मचारीहरू, तपाईँले थोरै आफ्नो छुट्याउनु होला। अनि स्पेसली म तिज नजिक आउँदैछ, मैले दिदीबहिनीलाई भने तिज हामी छोरी चेलीको हो, मैले दिदीबहिनीलाई भने यो तिजमा खर्च कम गर्नु होला कि बरु साडी नलाइदिनु होला। अघि एकजना बहिनीले कमेन्टै गरिसक्नु भएको छ, म पुरानो साडी लगाएर तिज मनाउँछु, त्यो पैसा चाहिँ म त्यहाँ खर्च गर्न चाहन्छु, साडी किन्ने पैसा भनेको छ। हामीले पनि साँच्चै होला 200 रुपियाँ 2100 रुपियाँ किन नहोस्, त्यो जोड्दै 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 जानु भने साह्रै ठुलो एमाउन्ट हुन्छ कि त्यहाँ। सबैभन्दा अब चाहिने भनेकै आर्थिक हुन्छ कि यहाँ आर्थिक पैसा आउँछ, हेर्नु पैसा आउँछ। हामीले तिज मनाउँदै गर्दा, हामीले दसैँ मनाउँदै गर्दा, हामीले नाच्दै गर्दाखेरि त्यहाँका घरबार बिन भइरहेछन्, आफन्त यति धेरैले गुमाएका छन् भनेर साध्यै छैन। हामीले चिनेका भराइ कति पर्लान्, के होलान्, चिनेका हुन् नहुन्, नेपाली हुन् कि सबैजना। हिजो भएका मान्छे आज छैनन्। तपाईँलाई थाहा छ, सूचना दिएको रहेछ, माइकिङ गरेको रहेछ, तपाईँहरू जानु होला यहाँदेखि भनेर। कति धेरै मान्छेले इग्नोर गरेछन् कि पत्याएनछन् कि होइन भनेर, त्यो भएर पनि यो बढी क्षति भयो भनेर मैले न्युज देखिरहेको थिएँ। हामी सरकारलाई सहयोग गर्न तयार छौँ, हामीले गर्नुपर्छ। म नेपाली हुँ भनेर भन्दामा मात्रै हुँदैन कि एउटा नेपाली भइसकेपछि हाम्रो दायित्व के हो आफ्नो देशप्रति, आफ्नो सरकारप्रति हामीले पनि निभाउनुपर्छ। त्यहाँ आज सबै मान्छे छन्, जुनसुकै जात धर्म पार्टीका हुन्, फरक पर्दैन। हामी सबैभन्दा पहिला नेपाली हौँ, हाम्रो परिचय भनेको नेपाली हो कि म एउटा आम नागरिक हो, म नेपाली हो, ममा मानवता छ। त्यहाँका मान्छेले रुँदै गर्दाखेरि मलाई पनि साह्रो परेको छ कि हामीले पूर्व पश्चिम उत्तर दक्षिण नहेरिकन जहाँबाट जुन कुन स्थितिमा हुनुहुन्छ, के छ तपाईँको आर्थिक, तपाईँको इन्कम कति छ, के छ, सबैजनाले 100 50 200 500 1000 जसले जति मन लाग्छ आफ्नो आर्थिक हेरेर सहयोग गर्नुपर्छ। त्यो ठाउँका मान्छेलाई सरकारले हामीले सहयोग गर्नुपर्छ। सरकार बिन्ती छ, खाता खोल्नु होला। हामी त्यहाँनिर जति हुन्छ नि हामी पैसा हाल्छौँ। यहाँ साह्रै ठुलो एमाउन्टको जरुरत पर्छ कि अब छैन। दसैँ कुन दसैँ, युवा यहाँ कसरी दसैँ आउँछ, अब यहाँ कसरी तिज आउँछ, यहाँ कसरी दसैँ आउँछ र? छैन। त्यहाँको मान्छे पनि त दसैँ मनाउनु पर्छ नि। पारी जाने पुल छैन, बनिँदैन, यति छिटो बनिँदैन, बनिँदैन। कसरी फिर्काउने? आफूभन्दा ठुलाले टिका लगाइदिने, आशीर्वाद दिने लगाइदिनेका छैनन्, छैनन्, बाबुआमा छैनन्, कसैका छोरा छैनन्, कसैका छोरी छैनन्, कसैका को छैनन्। सम्पत्ति त कुरो नगरौँ, सम्पत्ति त सुवा भयो के। जब यो प्राकृतिक प्रकोप यसरी आउँछ नि, यसले न धनी न गरिब न यो न त्यो केही भन्दैन कि उसले लाने सबै सोरेर लाने हो कि उसले भनेको चाहिँ हाम्रै नेपालमा चाहिँ किन यही बेलामा चाहिँ किन वर्षेनी चाहिँ किन यत्रो ठुलो चाहिँ किन कि अनि फेरि किन त्यो अर्को कुरो 7 मिटरको बाँध त फुट्नै बाँकी छ, जुनसुकै बेला फुट्छ भनेको छ चिनले। त्यो के गर्ने? त्यो फुट्यो भने चाहिँ के गर्ने, के गर्ने? हामीले त सहयोग गर्नुपर्छ सरकारलाई। म चाहिँ मेरो मनदेखि मैले यो सरकारलाई भनेको, मेरो कुरा सुनिदिनु होला तपाईँले प्लिज। यो गृहमन्त्री प्रधानमन्त्रीजीलाई यो मेरो भिडियो मेन्सन गर्नु होला। स्पेसली दिदीबहिनीहरू, त्यसको पैसा छुट्याउँ के सरकारलाई हामीले सहयोग गर्नुपर्छ। हामी पनि त मान्छे हो नि, हामी नेपाली नागरिक हो नि, हाम्रो पनि।